आदरणीय दर्शकबिन नमस्कार। यतिखेर हामी डडेलधुराबाट पाल्नुभएका तत्कालीन एमालेका केन्द्रीय सदस्य तथा नेपाल समाजवादी पार्टीका चाहिँ सुदूरपश्चिम प्रदेश प्रमुख तर पूर्व विक्रम शाही सर, स्वागत छ तपाईँलाई खासकुरा.कममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ?
बाँचिया छ, मन सन्चो छैन।
हजुर है, तपाईँ त्यत्रो शक्तिशाली पार्टी एउटा समयमा चाहिँ एउटा समय मात्र होइन, करिब 70 वर्ष नेपाललाई रुल गरेको पार्टी एमालेको केन्द्रीय सदस्य होइन। त्यसै गरेर तपाईँ एमाले छोडेर समाजवादीमा गएर माधव कुमार नेपाल सँगसँगै तपाईँ चाहिँ समाजवादी पार्टीमा गएर त्यहाँको बागमती के अरे तपाईँ सुदूरपश्चिमको प्रदेश अध्यक्ष नै बन्नुभयो र पछिल्लो समय तपाईँ फेरि स्वतन्त्र छु भनेर भनिरहनु भएको छ, किन? यहाँबाट जाउँ, त्यसपछि अन्य कुरा गरौँला।
अब यस्तो भयो, म खास गरी कलेज पढ्दादेखि नै अनेरासबी एकताको पाँचौँ भन्ने थियो तत्कालिक मालेको विद्यार्थी सङ्गठन।
हजुर अह अह हजुर
त्यति बेलादेखि निरन्तर एमालेको सङ्गठनमा बसेर काम गरेको, त्यसको केन्द्रीय सदस्य रहेर पनि काम गरेँ, कञ्चनपुरको इन्चार्ज भएर बसेँ।
हजुर अह
र त्यसपछि पछिल्ला दिनमा केपी ओलीको नेतृत्वले संसद विघटन गरेपछि पार्टीमा विभाजनको अवस्था आयो।
अह हजुर
संसद विघटन बेठिक हो भन्ने निष्कर्षमा म थिएँ।
हजुर
त्यसो हुँदा माधव नेपालजीहरूले गठन गरेको पार्टीमा केही समयका लागि जोडिन पुगे।
हजुर अह
तर त्यो दुइटैको गतिविधि हेर्दा के देखियो भने मुलुक निर्माणको भन्दा आफ्नो दुनो सोझ्याउने, आफ्नो कुर्सी कसरी सुरक्षित गर्ने भन्नेतिर मात्रै लागेको देखेर अहिले पछिल्लो 4 वर्षदेखि
अह अह हजुर
स्वतन्त्र जस्तै छु भन्दा हुन्छ।
स्वतन्त्र जस्तै हुनुहुन्छ। केपी ओलीजीले त तपाईँको पूर्व पार्टी एमाले त खतमै पार्नु हो नि, सक्ने नै भयो नि होइन? के भन्नुहुन्छ तपाईँ उहाँलाई? टिप्पणी केही छ तपाईँको?
मैले केपी ओलीले मात्रै खतम पार्यो भन्दिनँ, मैले लामो समय केपी ओलीलाई नै बोकेर हिँडेको मान्छे हो।
हजुर अह
उहाँकै टिमबाट केन्द्रीय,
केन्द्रीय सदस्य भनेको त्यो एमाले पार्टीमा केन्द्रीय सदस्य हुनको लागि चाहिँ के चाहिँ जातीय क्लस्टरबाट जाँदाखेरि छिटो हुने हो, नभएदेखि त सामान्य फाइट गरेर आउँदै गर्दाखेरि त गाह्रो छ नि।
म चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य हो।
हजुर हजुर
त्यसपछि महाकाली अञ्चल संरचना हुँदा महाकालीको सह इन्चार्ज थिएँ।
हजुर हजुर
पछि यो प्रादेशिक संरचना बनेपछि कञ्चनपुर जिल्लाको इन्चार्ज भएँ र त्यसपछि त्यो एमाले र माओवादीको एकीकरणपछि पनि कञ्चनपुरको इन्चार्ज भएँ एकीकृत पार्टीमा।
हजुर हजुर
त्यसैले लामो समय केन्द्रीय सदस्यको रूपमा बसेँ।
हजुर
केपी ओलीकै टिमबाट केन्द्रीय कमिटीमा पनि थिएँ।
हजुर
यसो हुँदा तपाईँले भने जस्तो केपी ओलीले सक्यो भन्नु भन्दा पनि केपी ओली समेतका मान्छेहरू सबैले मिलेर सक्यो भन्छु म त। किनभने उहाँहरूलाई करेक्सन गर्नुपर्छ भन्ने भन्दा पनि चाकडी गर्नुपर्छ भन्ने एउटा जमात उहाँहरूलाई घेरेर बस्यो, उहाँले पनि चाकडीमै खोज्नुभयो।
अह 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 हजुर
त्यसो हुँदा त्यो दुइटै उहाँ स्वयं भन्दा पनि उहाँलाई त्यो घेराभित्र राख्नेहरू दुई सबै मिलेर त्यो पार्टीलाई यो अवस्थामा पुर्यायो भन्छु।
हजुर
पार्टी मात्रै पुर्याएन, तिनका कारणले मुलुकले पनि अवस्थामा पुर्यायो।
देश नै एक खालको यो तहस नहस अवस्थामा पुग्यो। माधव कुमार नेपालजीलाई तपाईँले नेता मानेर निस्किनु भएछ होइन? उहाँ त फेरि पनि भ्रष्टाचारको काण्डमा त फस्नुभयो, उहाँ कारागारै जानुभयो के अरे होइन?
अब यस्तो छ, यसमा चाहिँ माधव कुमार नेपाललाई करिब 15 वर्ष एमालेको प्रमुख नेता महासचिवका रूपमा नेता मानेकै हो।
हजुर महासचिव बनाएर अह
पार्टी विभाजन हुँदा केपी ओलीले अलिकति ईर्ष्या, दम्ब, घमण्ड देखाउनु भएको कारणले उहाँलाई ठिक पार्न सकिन्छ कि भनेर, करेक्सन गर्ने ठाउँमा पुगिन्छ कि भनेर माधव नेपालले पढाएको पार्टीमा पनि जोडियो केही समय।
अह अह हजुर हजुर
तर माधव नेपालजीको पनि पछिल्लो गतिविधि के देखियो भने
दोस्रो केपी ओली।
आफ्नो स्वार्थ सिद्ध गर्नका लागि, आफूलाई चाहिएको आफ्नो कुर्सी प्राप्त गर्नका लागि, आफ्नो आसेपासेलाई संरक्षण गर्नका लागि शेरबहादुर देउवा आरजूहरूसँगै मिल्न थाले।
हजुर अह
त्यसो हुँदा मैले के देखेँ भने दुइटैमा कुनै अन्तर देखिनँ खासमा।
अह
त्यसैले पनि म त्यसबाट स्वतन्त्र भएर अलगै भएर बसेको, कुनै जिम्मेवारी विहीन भएर बसेको।
जस्तै केपी ओली के अरे माफ गर्नुहोस् है, माधव कुमार नेपाललाई त प्रचण्डको पपेट पनि भन्छन् नि, के भन्नुहुन्छ तपाईँ? प्रचण्डले जे जसरी नाच भन्छ त्यसरी नाच्ने त्यो एउटा प्रचण्ड चाहिँ त्यो बाँदर नचाउने, माधव नेपाल चाहिँ बाँदर शैलीमा भइरहेको पनि भन्छन् आरोप लाउनेहरू। के छ तपाईँको टिप्पणी?
त्यो चाहिँ अब माधव नेपाललाई पपेट कसरी भन्छन् त्यो उहाँहरूले भन्ने अर्को कुरा होला।
हजुर
संयोग चाहिँ कसो पर्न गएको हो भन्ने लाग्छ भने माओवादी र एमाले एकीकृत भएपछि नेकपा बन्यो।
हजुर
नेकपा बन्दा केपी ओली नेतृत्वमा रहे र केपी ओलीलाई विस्थापित गर्न प्रचण्ड माधव नेपालहरू मिलेर उनको विस्थापित गर्ने प्रयत्नमा लागे।
हजुर हजुर हजुर
त्यसो हुँदा उहाँहरू दुइटाको केमिस्ट्री मिल्दै गयो।
अह
त्यसो हुँदै गर्दाखेरि पार्टी विभाजनको तहसम्म पनि पुग्यो र एकले अर्कालाई साथ दिएकै जस्तो चाहिँ देखिन्छ।
हजुर। हामीले तपाईँहरूबाट यो देशको एक खालको कायापलट होस् भन्ने हामीले पनि एज अ मिडियाकर्मी हामीले पनि अपेक्षा गरेका थियौँ, तर तपाईँहरूले नेतृत्व गरेका कुनै पनि दलले माखा मारेनन्, होइन? मलाई थाहा छैन तपाईँ कति पोसिनुभयो, तर तपाईँ जस्तै केन्द्रीय सदस्यहरू चाहिँ मैले हानेकै हो, 70 करोड हानेकै हो भनेर चाहिँ होइन, अनि यस्ताको नाक भाँचिदिन्छौँ भन्ने खालका दम्बसहित होइन, बार बार मन्त्री सम्हाल्ने, बार बार मन्त्रीमण्डलको सदस्य बन्ने भूमिकामा उहाँहरू हुनुभयो। यो मन्त्री बन्नलाई चाहिँ एमाले भित्र एउटै मान्छे बार बार मन्त्री कसरी बन्दो रहेछ सर?
अब यो पार्टीहरू खास गरी कुनै पनि पार्टी, एमाले मात्रै होइन, काङ्ग्रेस, माओवादी सबै पार्टी, पुराना पार्टीहरू पुनर्गठित हुनुपर्ने, पुस्तान्तरण हुनुपर्ने मुद्दाहरू पहिलेदेखि पार्टीभित्र उठ्दै आएका हुन्।
हजुर अह अह
अहिले त झन् एकदम मुखरित भएर आएको छ।
अह अह फेरि पनि त केपी ओली त दादै देखाइरहेका छन्।
उनीहरू पुस्तान्तरणमा गएनन् भने सिद्धिन्छन्, खरानी, देश त खरानी पारे पारे तिनीहरू पनि खरानी खरानी हुन्छन्।
अह अह अह
म त केन्द्रीय सदस्य भएकै बेला पनि मैले के भनेको हो भने पुराना पाका नेतृत्वहरूले राजीनामा गर्नुहोस्, नयाँ दोस्रो पुस्ताका नेताहरूले नेतृत्व लिन हिम्मत गर्नुहोस् भनेर केन्द्रीय समितिको बैठकमै भने।
अह
त्यही भन्ने बाफत मलाई त ठुला ठुला राता आँखा पार्दै नेतृत्वले टाढा राख।
अह
अब तपाईँले भने जस्तो मन्त्रीहरू बनाउने अवसर दिने सन्दर्भमा मेरो चाकरी पनि पुगेन होला, म चाकरी गर्न जान्ने मान्छे पनि होइन।
अह
आफ्नो क्षमताले बुताले भ्याएअनुसार पार्टी सङ्गठनका लागि समय दिएको हो, मेरो जीवन दिएको हो भनौँ, जीवन जवानी हामीले त्यसमा लगानी गरेका हौँ।
हजुर अह हजुर हजुर
पार्टीमा लाग्दा के प्राप्त भयो भएन भन्नेमा धेरै मलाई त्यो के भन्छन् पश्चाताप पनि छैन, म सन्तुष्टै छु।
हजुर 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 हजुर
मैले जे गरेँ राम्राका लागि गरे हो, प्राप्त के गरेँ भन्ने कुरामा त्यति धेरै मेरो चासो छैन।
हजुर
अब अहिलेको वर्तमान सन्दर्भमा चाहिँ जसरी पार्टीहरू चलिरहेछन् यही ढाँचामा उहाँहरूले पार्टी चल्ने कुरा अहिले पनि घमण्ड देखाएको जो प्रसङ्ग तपाईँहरूले निकाल्नु भएको छ, एमाले मात्रै होइन, प्रचण्ड 35 वर्षदेखि पार्टीको नेतृत्वमा छन्।
हजुर अह अह
अब अध्यक्षदेखि स्वयं म संयोजक भए भन्दैछन्, त्यसमै मान्छे उनका पछि लाग्नेहरू ताली बजाउँदैछन्।
अह अह अह
नेतृत्व कब्जा गर्ने सन्दर्भमा यिनीहरू अहिलेसम्म पनि चेतेका देखिँदैनन्।
हजुर
स्वतः छोड्नुपर्ने ठाउँमा आउनु पर्थ्यो।
अह
उहाँहरू त्यो पार्टीको नेतृत्वमा जाँदा, पार्टीको प्रमुख हुँदा अथवा पार्टीको प्रमुख जिम्मेवारीमा हुँदा 30-35 वर्षमा भइसक्नु भएको थियो।
अह अह
अहिले 30 वर्ष 35 वर्षका मान्छे जिल्ला कमिटीमा आउन सकिरहेको छैन, किनभने उहाँहरूले छोड्नु भएकै छैन।
अह
उहाँले त्यो सिट ओगटेर बस्नु भएको छ, नयाँ पुस्तालाई त उहाँहरूले त्यसमा ल्याउनै खोजिरहनु भएको छैन।
अह होइन, त्यो आउनु नदिने पनि तपाईँहरू जस्तै त्यो जिउ हजुरी गरेर जय जयकार गर्ने मान्छेहरू नै होला नि त। महेश बस्नेतको कुरा सुन्नुभयो तपाईँले? फेरि पनि केपी ओली भन्दा अर्को मान्छे हुनै सक्दैन भनेर उसले भनिरहेको छ। महेश बस्नेतको पछाडि चाहिँ एमालेका युवा पङ्क्ति चाहिँ उसको पछाडि छ, अनि शक्ति त त्यसरी देखिन्छ। प्रचण्डको पछाडि पनि त्यही हो नि त, होइन र?
त्यही त परम्परागत पार्टीहरू जो थिए उनीहरूले पार्टी सत्तामा पुग्ने बेलादेखि नै एक खालको जालोमा फसे भन्छु म त, बिचौलियाहरूको जालोमा, ब्युरोक्रेसीमा रहेका भ्रष्टहरूको जालोमा र पार्टीभित्रका स्वार्थी समूहहरूको जालोमा फसे।
हजुर हजुर अह अह हजुर अह
तिनीहरूले आफ्ना स्वार्थहरू सिद्ध गर्दै गए, नेतृत्व त्यसले तिनीहरूलाई संरक्षण गर्दै गयो, तिनीहरूलाई पालित पोषित गर्दै गए।
हजुर
त्यसपछि उनीहरूले आफ्ना आफ्ना पछाडि लाग्ने यस्ता जमातहरू, महेशजीहरूका जस्ता जमातहरू, प्रचण्डले पनि त्यस्तै अर्का जमातहरू, शेरबहादुरले पनि त्यस्तै अर्का जमातहरूलाई पार्टीभित्र संरक्षण दिने, बा भन्नेहरू, दाई भन्नेहरू, काका भन्नेहरूलाई मतलब प्रोत्साहित गर्ने, पार्टीमा इमान्दारसित लाग्नेहरूलाई काखा पाखा गर्ने खालको व्यवहार देखाए।
अह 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 काका भन्नेहरू। अह अह हजुर
अहिले पनि जे तपाईँले कोट्याउनु भयो, अहिले पनि दम्ब केमा देखिरहेको छ भने हामीले गरेको गल्तीको आत्मसमीक्षा गर्न तयारै छैन।
अह अह
खरानी भइसके, खरानी भइसके, केही बाँकी छैन।
सकि नै सके। अह घर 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 जले, व्यक्ति व्यक्ति जले, प्रतिष्ठा जल्यो, देश नै जल्यो।
तर पनि तर पनि त्यो सास रहन्जेलसम्म कब्जा गर्ने ध्येयमै देखिन्छन्, तर त्यो अब सम्भव छैन।
हजुर हजुर, हुन्छ सर, यो पार्टीका कुराहरूलाई हामी यता राखेर हामी यो पछिल्लो घटनाक्रममा हामी प्रवेश गरौँ है। मैले तपाईँलाई यता डाइभर्ट गरेँ। यो जेनजी आन्दोलनले तपाईँ जस्तो आफ्नो जीवन चाहिँ राजनीतिलाई दिएको व्यक्तिलाई के सिकाएर गयो?
मैले यसको दुईटा पक्षलाई हेरेको छु, 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलन, र त्यसको पृष्ठभूमि, दुईटै कुरालाई मैले जोड्न चाहन्छु।
हजुर, हजुर, हजुर,
जेनजीहरूले उठाएको, खास गरी त्यो पुस्ताले उठाएको मुद्दा एकदम जायज मुद्दा थियो। मैले भने नि, पार्टीभित्र पनि हामी विगतमा पनि पुस्तान्तरणको विषय उठाउँदै आएका हौँ।
हजुर,
उहाँहरूको अहिलेको जुन पुस्ता छ, जेनजी भन्ने पुस्ता, त्यो पुस्ता अहिले धेरै अपडेट भएको छ, प्रविधिसँग राम्ररी जोडिएको छ र समय अनुकूल पुरानो पुस्ताले छोड्दै जाने, नयाँ पुस्ताले नेतृत्व हस्तान्तरण गर्ने जिम्मेवारी लिने ठाउँमा पुर्याउनु पर्थ्यो पुरानो नेतृत्वले, तर त्यो ब्लकेज गरेर राखिदिए।
हजुर,
अनि अवसरको सन्दर्भमा अनि सिकाइको सन्दर्भमा प्रविधिसँग अपडेट हुने सन्दर्भमा अहिलेको पुस्ता धेरै अगाडि छ।
धेरै अगाडि छ, धेरै धेरै धेरै।
त्यो पुस्ताले चाहिँ यसलाई अझ राम्रो बनाऊ भनेर नै माग राखिरहेको थियो।
हो हो,
झन् त्यसको सट्टा त्यसलाई झन् कुण्ठित गर्ने, बिर्को लाउँदै, बुद्धिमाथि बिर्को लाउने काम जुन सामाजिक सञ्जालमा बन्द गर्ने सन्दर्भमा ल्याए, त्यो त एउटा उदाहरण जस्तो थियो।
अह अह अह
तर त्योभन्दा अगाडिदेखि नै धेरै कुरा गुम्सिएर बसेका थिए।
अह अह अह,
जे यिनीहरूले गरिरहेको थिए, भ्रष्टाचार, अनियमितता, कुशासन जे थियो, त्यसका विरुद्धको विस्फोटनको अवस्थामा थियो, एकदम बसेर गुम्सिएर बसेको थियो।
हजुर,
यसले अनि जेनजीहरूको अगुवाईमा जे आन्दोलन उठान भयो, त्यसले सबै तबकाले यसलाई यो ठिक हो, यो आन्दोलनमा सहभागी हुनुपर्छ भन्ने ढङ्गले त्यसपरले समर्थन प्राप्त गर्यो।
अह,
त्यसमा सबैको सहभागिता देखिन्छ।
हजुर, अह,
र त्यो 23 गतेको आन्दोलनमा जसरी सरकार प्रस्तुत भयो, शान्तिपूर्ण रूपले हामी यो फुल पनि तोड्नु हुँदैन अनि यो दुबो पनि कुल्चनु हुँदैन भन्ने आन्दोलनकारीहरूलाई टाउकोमा ताकी ताकी ठोकेर मार्ने काम भयो।
अह, अह, हो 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 हो, अह अह
एउटा कलेजमा पढ्न गएको विद्यार्थीलाई ड्रेसमै गोली हानियो।
अह अह,
यो जस्तो विभत्स अवस्था, क्रूर अवस्था मान्न सकिँदैन।
एउटा क्रूरै भनौँ न।
र त्यो घटना पहिले हुन दिनु हुँदैन थियो। त्यो घटना घटिसकेपछि 23 गते नै त्यो सरकारले राजीनामा दिइसक्नु पर्थ्यो, जिम्मेवारी त्यसमा आत्म आलोचना गर्दै राजीनामा दिइसक्नु पर्थ्यो।
अह, हजुर, अझै उहाँले त दादै देखाइराख्नु भएको छ, जेनजीलाई मन परेन अरे भन्ने खालको दम्ब थियो,
तर त्यो अघि तपाईँले आजको मितिसम्म आजसम्म उहाँमा घमण्ड फेरि पनि कायमै छ, जबकि 23 गते त्यो घमण्ड चुर भइसकेको छ।
अहिले पनि छँदैछ। उहाँलाई घमण्डी बनाउने पनि तपाईँहरू जस्तै कार्यकर्ताहरू हुन् क्या, होइन र भने?
र अब म अघिको प्रसङ्ग थोरै सकिया छैन, म त्यसलाई पहिले पुरा गर्न चाहन्छु।
प्लिज प्लिज प्लिज।
23 गते त्यो जुन खालको विभत्स नरसंहार गर्यो, 24 गते त्यसको आक्रोश अरू बढेर गयो र त्यो आक्रोश बढिरहँदा स्वाभाविक रूपले जनताहरू जेनजी पुस्ता लगायतको सबै त्यसका अभिभावक समेत
हजुर, अह, हजुर, अभिभावक समेत मेरो छोरा घाइते भयो भने म चुप लागेर बस्दिनँ नि सर।
उत्रो सबै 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 जाने अवस्था भयो।
अँ अँ
हामी स्वयंले त्यो यसमा हामी एकबद्धता जनाउँछौँ भन्ने ढङ्गले हामी यस्ता मान्छेहरू पनि को समर्थन रह्यो भन्नुपर्छ भने।
अँ अँ, हजुर, अँ
तर त्यसको सँगसँगै केही अवाञ्छित तत्त्वहरू त्यसको फाइदा उठाएर राज्य सत्तामा आफ्नो नियन्त्रण राख्न खोज्ने तत्त्वहरू पनि त्यसमा घुसेको प्रश्न देख्छौँ।
हजुर, अह, हजुर,
म एउटा सानो उदाहरण भन्छु। त्यसमा मैले वाच गरे अनुसार ग्लोबल कलेज बानेश्वरको विद्यार्थी स्कुल ड्रेसमै गोली ठोकिया छ।
अह
त्यो स्कुल आफै शोकमा छ, त्यसको आफ्नो विद्यार्थी मारिएको छ।
अह अह
दोस्रो दिन आगो लगाउन त्यही स्कुलमा एउटा जमात गएर तब त्यो ग्लोबल कलेज तोडफोड भयो।
अह, त्यो ग्लोबल कलेज चाहिँ कसको रहेछ?
यसमा यो कस कसको भन्ने पनि मलाई थाहा छैन, कलेज यस्ता थुप्रै छन्, मैले त्यसलाई आइडेन्टिफाई गरिनँ।
अँ अँ अँ, ओके,
तर मैले एउटा उदाहरण के मात्रै भनेको, त्यही कलेजको स्टुडेन्ट आन्दोलनमा मारेको छ, त्यो शोक त्यो स्कुल स्वयंमा शोकमा छ, भोलि कसले चलाएको छ के चलाएको छ भन्ने पछि हेर्ने होला।
अह अह अह,
त्यो त आफै शोकमा छ, त्यो आन्दोलनमा होमिएको कलेज छ भन्नुपर्छ नि त त्यतिखेर लागि।
हजुर हजुर, अह अह
तर त्यही कलेज जलाउनलाई दोस्रो दिन गएका छन्।
अह
कतिसम्म कस्तो खालका मान्छेहरू त्यो भित्र प्रवेश गरेको रहेछ भन्ने देखिन्छ।
अह,
अर्को अहिले भिडियो क्लिपहरू अरू धेरै कुराहरू सार्वजनिक हुँदैछन्। पेट्रोल भरेको बोतलहरू मान्छे मोटरसाइकलमा दौडेर ल यो देऊ भनेर उनमा हातमा दिँदै अनि केही प्रतिष्ठानमा केही कार्यालयहरूमा आगो लगाउन प्रोत्साहित गरेको देखिन्छ।
हो हो, अह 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 अह,
र र अहिले सरकारमा भएकाहरू पनि को समर्थन पनि त्यस्ता मान्छेलाई।
हजुर।